आज हाम्रो जेनेरेसनसँग मानव इतिहासको सबभन्दा ठुलो कम्फर्ट छ, सुख छ, सुविधा छ। बाहिरबाट हेर्दा लाइफ एकदमै नर्मल देखिन्छ, तर हामी भित्र खुसी, आनन्द, इनर पिस हराइरहेको छ। ससाना कुराहरूमा हाम्रो मुड बिग्रिन्छ, हामी एकदमै अनस्टेबल छौँ, हाम्रो फोकस छैन र मर्ने र मार्नेमा उत्रिन्छौँ। यो हामीले देखिरहेका छौँ। अनि डेन्जर त के छ भनेदेखि यो हामीलाई नर्मल लाग्छ, तर यो नर्मल नहुन सक्छ। सायद हाम्रो लाइफस्टाइलले हाम्रो ब्रेनलाई यस्तो सिग्नल दिइरहेको छ जसको लागि हाम्रो ह्युमन ब्रेन बनेको नै थिएन। र ब्रेनको यहाँ कुरा आउँछ भनेदेखि एउटा पावरफुल केमिकल सेरोटोनिन, जसले चाहिँ हाम्रो मुडलाई स्टेबल राख्छ, फोकस, कन्फिडेन्स, कामनेस, यो खुसी, सुख, खुसी, आनन्दमा काम गर्ने एउटा पावरफुल केमिकल छ जसलाई हामी भन्छौँ सेरोटोनिन। यो ब्रेनमा पैदा हुन्छ। यसको यो मात्र काम नभएर डाइजेसन, एपिटाइट, निन्द्रा सबैमा यसको एकदमै ठुलो रोल छ। आउनुहोस् आज यस सेसनमा हामी सेरोटोनिनलाई राम्रोसित बुझ्नेछौँ। हामीमा पनि सेरोटोनिनको कमी छ र यस्ता समस्या देखिरहेका छन् कि त्यो पनि हामी बुझ्नेछौँ। नमस्कार, म डाक्टर महेश्वर भट्ट। सेरोटोनिनलाई ह्याप्पिनेस केमिकल भनिन्छ। यसले चाहिँ हामीसित जे छ त्यसैमा ह्याप्पिनेस पैदा गराउँछ अथवा हाम्रो मुडलाई बिग्रिन दिँदैन। भन्नाले जस्तो लाइफ पर्फेक्ट छैन, हामी अभावमा अथवा समस्यामा छौँ बाहिरी संसारमा भने पनि हाम्रो भित्री संसार मा चाहिँ यसले मुडलाई त्यति बिग्रिन दिँदैन। भनेको मतलब बाहिरी संसारमा समस्या छ, प्रब्लम छ भने पनि सेरोटोनिन ब्रेनमा राम्रो एमाउन्टमा छ भनेदेखि त्यसले चाहिँ हाम्रो मुडलाई बिगार्न दिँदैन, हाम्रो भित्री संसार मनलाई चाहिँ शान्त राख्न नै मद्दत गर्छ। ठिक पहिले हाम्रो अघिल्लो जेनेरेसनहरूमा सेम यही नै हुन्थ्यो, अभाव थियो, समस्याहरू थिए, तर पनि हामी मेन्टल्ली चाहिँ स्ट्रङ थियौँ, मेन्टल्ली स्टेबल थियौँ। बट अहिले ठ्याक्कै त्यसको अपोजिट भइरहेको छ। अहिले बाहिरी संसारमा कम्फर्ट छ, सुख छ, सुविधाहरू छ, धेरै चिजहरू छन्, बाहिरी संसार कम्प्लिटली ठिक छ, त्यसमा बाहिरी संसारमा ठिक छैन भन्ने कुरा नै छैन, तर भित्री संसार चाहिँ हाम्रो कम्प्लिटली कोल्याप्स भइरहेको छ। Emotional ups and downs, irritability, यो हाम्रो फोकस छैन, मुड एकदमै लो छ, खालीपना, उदासी, anxiety, depression kind of symptoms छ, फियर छ, निन्द्रामा समस्या, यी सबै समस्याहरूलाई त्यो यस्तो आइरहेको छ कि हामीलाई चाहिँ यो नर्मल लाग्न थालिसक्यो। यो चाहिँ सेरोटोनिनको अभावले हुनसक्छ। आउनुहोस् बुझौँ सेरोटोनिन कसरी बन्छ त। सेरोटोनिन हाम्रो शरीरमा ट्रिप्टोफ्यान भन्ने एमिनो एसिडबाट बन्छ। ट्रिप्टोफ्यान चाहिँ हामीले खाने खाना, यो दुध, दही, अन्डा, गेडागुडी, यो नट्स, सिडहरू, दालहरूमा, बियाहरूमा पाइन्छ। तर खाना मात्र भएर पुग्दैन, सेरोटोनिन पैदा हुन चाहिँ एकदमै कम्प्लेक्स प्रोसेस छ। यो चाहिँ जब हामी ट्रिप्टोफ्यान युक्त खानेकुरा खान्छौँ, त्यो पेटमा पुगिसकेपछि पेटमा हेल्दी ब्याक्टेरियाहरू हुन्छ आन्द्रामा, त्यो ब्याक्टेरियाहरूले एउटा हेल्दी इन्भाइरोमेन्ट पैदा गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ आन्द्राको भित्री लाइनिङहरूबाट सेरोटोनिन भन्ने केमिकल रिलिज हुन्छ। तर ट्रिप्टोफ्यानयुक्त खानेकुरा भएर मात्र सेरोटोनिन बन्दैन। यो चाहिँ एकदमै कम्प्लेक्स प्रोसेस छ। यो चाहिँ हाम्रो पेटको स्थिति के छ, हाम्रो सनलाइट एक्सपोजर के छ, हामीले तनाव लिन्छौँ कि लिँदैनौँ, हामीले एक्सर्साइज गर्छौँ कि गर्दैनौँ, हाम्रो लाइफस्टाइलको प्याटर्न, यी सबैले हाम्रो निन्द्रा, यी सबैले असर गर्छ। 90देखि 95% सेरोटोनिन हाम्रो आन्द्रामा पैदा हुन्छ र आन्द्राको स्थिति के छ हामी त्यसलाई गट माइक्रोबायोम। 90देखि 95% सेरोटोनिन आन्द्रामा बन्छ। आन्द्रामाको एउटा हेल्दी इन्भाइरोमेन्टलाई हामी भन्छौँ हेल्दी गट। यो हेल्दी गटको बारेमा हामी पछि डिस्कस गरौँला आगामी भिडियोहरूमा। र यसको काम भनेको चाहिँ यो खाना पचाउने डाइजेसन र आन्द्राको मुभमेन्टलाई यसले कन्ट्रोल गर्छ। र बाँकी रहेको 10देखि 20% केमिकल सेरोटोनिन चाहिँ ब्रेनमा पैदा गर्छ, जसको काम भनेको मुडलाई स्टेबल गर्ने, निन्द्रा, कन्फिडेन्स, कामनेस, इमोसन, स्टेबिलिटी सबै काम भनेको ब्रेनमा निस्किने त्यो 5देखि 10% सेरोटोनिनले काम गर्छ। अब आन्द्रामा निस्किएको सेरोटोनिन ब्रेनमा जाँदैन, तर के हुन्छ भनेदेखि यहाँ गट ब्रेन एक्सिस भन्ने एउटा पाथवे हुन्छ, जहाँ चाहिँ आन्द्रामा राम्रो सेरोटोनिन छ भनेदेखि त्यसको इन्फर्मेसन चाहिँ भेगस नर्भले ब्रेनमा लिएर जान्छ र ब्रेनमा पनि राम्रो एमाउन्टमा सेरोटोनिन निकालिदिन्छ। यदि आन्द्रामा सेरोटोनिन कम छ भनेदेखि त्यसको इन्फर्मेसन भेगस नर्भले ब्रेनमा लिएर जान्छ र ब्रेनमा पनि कम सेरोटोनिन रिलिज हुन्छ। अब आन्द्रामा चाहिँ धेरै सेरोटोनिन छ तर यो इन्फर्मेसन ब्रेनमा लिएर आउने भेगस नर्भ चाहिँ एक्टिभ छैन, उसमा चाहिँ समस्या छ, इनएक्टिभ छ भनेदेखि त्यसको पुरै इन्फर्मेसन ब्रेनमा ल्याउन सक्दैन। त्यसो हुनाले आन्द्रामा धेरै सेरोटोनिन भए पनि ब्रेनमा कम सेरोटोनिन हुन्छ। यति बुझ्नुहोस् कि सेरोटोनिन आन्द्रामा भए पनि त्यो ब्रेनमा जाँदैन, तर यसले चाहिँ आन्द्रामा भएको सेरोटोनिनले चाहिँ डाइरेक्टली ब्रेनलाई इन्फ्लुएन्स गर्छ। त्यही भएर आयुर्वेदमा चाहिँ यो पेटलाई चाहिँ रोगको जननीको रूपमा मानिन्छ र मोडर्न साइन्सले चाहिँ अहिले हेल्दी गट अनि यो पेटलाई चाहिँ आन्द्राहरूको त्यो गटलाई चाहिँ दोस्रो ब्रेन भनेर मानिरहेका छन्। दुइटै कुरा एउटै नै हो। निष्कर्षमा भन्नुपर्दा सेरोटोनिनको चारवटा चिजहरू हामीले बुझौँ। एउटा भनेको चाहिँ ट्रिप्टोफ्यानयुक्त खानेकुरा हामीले खानु पर्यो। दोस्रो भनेको पेटको इन्भाइरोमेन्ट एकदम राम्रो हुनु पर्यो, आन्द्राको इन्भाइरोमेन्ट, जसले गर्दाखेरि सेरोटोनिन राम्रो एमाउन्टमा बन्न पाओस्। तेस्रो भनेको भेगस नर्भ चाहिँ एकदमै एक्टिभ हुनु पर्यो, जसले चाहिँ पेटमा रिलिज भएको सेरोटोनिन ब्रेनमा आओस्। फोर्थ भनेको चाहिँ ब्रेनमा सेरोटोनिन बन्नु पर्यो र त्यो त्यहाँ मेन्टेन पनि हुनु पर्यो। डिप्रेसन जस्तो केसहरूमा चाहिँ सेरोटोनिन ब्रेनमा मेन्टेन गर्नको लागि हामीले एसएसआरआई नामक मेडिसिन दिन्छौँ, जसको काम भनेको ब्रेनमा चाहिँ सेरोटोनिन चाहिँ मेन्टेन गरिराखोस्, चाँडो नष्ट नहोस्। अब यो गटमा चाहिँ पेटमा चाहिँ कसरी सेरोटोनिनलाई राम्रो एमाउन्टमा रिलिज गर्ने, के गर्न सकिन्छ, गटलाई चाहिँ कसरी स्ट्रङ बनाउने, त्यो बुझ्न चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट आउने भिडियोहरूमा त्यसलाई राम्रोसित एक्सप्लेन गर्नेछौँ। अब प्रब्लमको सुरुवात चाहिँ कहाँबाट भयो त? एक्ज्याक्टली प्रब्लमको सुरुवात हाम्रो लाइफस्टाइल चाहिँ एकदम ड्रामाटिकली चेन्ज भइरहेको छ। हामी सूर्योदयमा उठ्नको लागि बनेका थियौँ, हामी सूर्योदयमा उठ्दैनौँ। जब सूर्योदयमा उठ्थ्यौँ भनेदेखि हाम्रो आँखाबाट यो उज्यालोको लाइटको इन्फर्मेसन ब्रेनमा जान्छ र सेरोटोनिन रिलेटेड एक्टिभिटी बढ्छ, जसले चाहिँ सेरोटोनिनलाई बढाइदिन्थ्यो। हामी बिहान ढिला उठ्छौँ अथवा डाइरेक्ट लाइटको एक्सपोजरमा जाँदैनौँ, जसले गर्दा सेरोटोनिन कम भइरहेको हुनसक्छ। दोस्रो भनेको निन्द्रा। हामीलाई 7 देखि 9 घन्टाको निन्द्रा चाहिन्छ, जसले चाहिँ यस स्ट्रेसलाई, तनावलाई कम गरिदिन्छ र सेरोटोनिन रिलेटेड एक्टिभिटीलाई बढाइदिन्छ। तर हामी निन्द्रा 7 देखि 9 घन्टा लिँदैनौँ, त्यसले पनि एउटा समस्या पाइरहेको हुन्छ। यदि 7 देखि 9 घन्टा निन्द्रा लिइरहेका छौँ भने पनि हाम्रो निन्द्राको क्वालिटी नहुन सक्छ। अर्को भनेको एक्सर्साइज। जब हामी एक्सर्साइज गर्छौँ ब्रेन चाहिँ एकदमै अलर्ट हुन्छ, ब्लड सर्कुलेसन एकदम बढ्छ, स्ट्रेस हर्मोन घट्छ, जसले सेरोटोनिन एक्टिभिटीलाई बढाउँछ र रिल्याक्स गराउने अर्को केमिकल इन्डोर्फिनलाई नि बढाउँछ, जसले गर्दाखेरि चाहिँ मुडलाई स्टेबल राख्छ। अर्को भनेको प्रोसेस फुडहरू। हामी यति हाइली प्रोसेस फुडहरू लिइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ आन्द्राको इन्भाइरोमेन्टलाई बिगारिरहेको हुन्छ। त्यसले गर्दाखेरि सेरोटोनिन राम्रोसित राम्रो एमाउन्टमा रिलिज नभइरहेको हुनसक्छ। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सोसियल कनेक्सन। हामी ह्युमेनहरू चाहिँ सोसियल एनिमल हौँ। हामी चाहिँ ह्युमन संवेदनाहरूलाई एक्सचेन्ज गर्न लागि बनेका थियौँ। अहिले हामी सोसियल मिडियामा एक्सचेन्जहरू गर्छौँ, तर हामीसित सबै छन् तर हामीसित कोही छैनन् भनेको जस्तो हामी खालीपन, एक्लोपन एकदमै बढ्दैछ। जब हामी ह्युमन कनेक्सन, हामी हेल्दी ह्युमन कनेक्सनमा हुन्छौँ, तब चाहिँ ब्रेनले सिक्छ कि यो चाहिँ एकदम सेफ छ। यसले चाहिँ ब्रेनलाई सेफ्टी सिकाएर रिल्याक्स गराउँछ, जसले गर्दाखेरि चाहिँ सेरोटोनिनको एक्टिभिटी बढ्छ र हाम्रो मुड पनि स्टेबल हुन्छ। नेक्स्ट अरू कुराहरू भनेको हामी नेचरबाट एकदमै टाढा छौँ, दैनिक दिनचर्याहरू एकदमै तनावग्रस्त छ, हामी साइलेन्स छैनौँ। हाम्रो ब्रेन यसरी ब्रेनले चाहिँ अप्राकृतिक तरिकाबाट अननेचुरल सिग्नलहरू प्राप्त गरिरहेको छ, जसको लागि ब्रेन बनेको नै थिएन। त्यसमाथि बडी र ब्रेनले निरन्तर हेल्प मागिरहेको हुन्छ, हामी त्यसलाई इग्नोर गरिदिन्छौँ। अनि केही सालपछि हाम्रो प्रोडक्टिभिटी घट्छ, हाम्रो रिलेसनसिपमा इस्यु आउँछ, हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थमा अनेकौँ समस्याहरू आउँछ, हाम्रो निन्द्रा समस्या आउँछ, हाम्रो कन्फिडेन्स, क्वालिटी अफ लाइफ भन्नाले जिन्दगीलाई नै खराब पारिदिन्छ। सो बिहान उठ्दाखेरि फ्रेस फिल हुँदैन, सानो कुरा इरिटेट भइरहेछ, ओभरथिङ्क भइरहेको छ, ब्रेन फग छ, बडी एकदमै लेथार्जी छ, सुगर क्रेभिङहरू भइरहेछ, इमोसनल नम फिल भइरहेछ। भन्नाले मतलब जिन्दगीमा एक्साइटमेन्ट छैन भनेदेखि त्यो देख्नलाई हामीलाई सामान्य लाग्छ, तर त्यसले चाहिँ लङ टर्ममा चाहिँ एकदमै सिरियस हेल्थ इस्युहरू निकालिदिन सक्छ। त्यो भनेको शरीर र ब्रेनले चाहिँ छिटो समस्या समाधान गरिदिए है, नत्र ठुलो समस्यामा जालास् भनेर सिग्नल दिइरहेको छ। त्यो हुनाले हामीले सकेसम्म यसलाई चाहिँ छिटो म्यानेज गरिदिनुपर्छ। आजको ठुलो समस्या भनेको स्याडनेस, खुसी हराइरहेको मात्र होइन, हामी भित्रबाट खाली महसुस गरिरहेका छौँ। ब्रेन एकदम ओभर एक्टिभ छ, तर ब्रेन चाहिँ नरिस छैन। सायद यसैले एभ्रिथिङ अभाइलेबल हुँदा पनि, हामीसित यति कम्फर्ट सुख सुविधा हुँदा पनि हामी भित्रबाट चाहिँ आनन्द महसुस गरिरहेका छैनौँ। हाम्रो खुसी चाहिँ बिस्तारै हामीबाट टाढा भागिरहेको छ। Maybe you are not broken. Modern वर्ल्डमा त हजुरको सिस्टम चाहिँ थाकिरहेको हुनसक्छ। कहिलेकाहीँ हामी ब्याक टु नर्मल हाम्रो ह्युमन लिभिङ थियो नि, त्यो सोल्युसन हुनसक्छ। जस्तो सनलाइट, बिहान चाँडो उठ्यो, सनलाइट एक्सपोजर, हामी एक्सर्साइज गऱ्यो, हामीले रेस्ट गऱ्यो, हाम्रो स्ट्रेस म्यानेजमेन्ट, साइलेन्स, हाम्रो पर्पसको खोजी गऱ्यो, हामीले कनेक्सनहरू, गफहरू गऱ्यो। यसैले यही गर्ने हो भने पनि केही हदसम्म ठिक हुनसक्छ, किनकि human brain and body know how to heal. हाम्रो काम भनेको सिम्पल राइट इन्भाइरोमेन्ट चाहिँ शरीर र मनको लागि प्रोभाइड गरिदिनु हो, जसले गर्दा चाहिँ शरीर र मन चाहिँ बिस्तारै आफै हिल हुन सकोस्। ब्रेनको मेडिसिन भनेको बाहिरबाट दिएको ट्याब्लेट मात्र होइन कि हामीले दिने इन्भाइरोमेन्ट पनि ब्रेनको मेडिसिन हो। Take care your brain, ब्रेनले तपाईँको जिन्दगीलाई चलाउँछ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हामी एकदमै नयाँ छौँ, भिडियो यहाँसम्म हेरिरहनु भएको छ भने प्लिज लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो सेयर पनि गरिदिनु होला। हामी एकदमै नयाँ छौँ हजुर, यसले हामीलाई एकदमै मोटिभेट दिनेछ र कमेन्टमा सल्लाह सुझावहरू पनि दिनुहोला। हस्, धन्यवाद। आरोग्य अभियानलाई हजुरको हेल्थ, ह्याप्पिनेस र ग्रोथसँग सरोकार छ।